स्वास्थ्य निरोगी र दीर्घजीवी हुन नियमित रूपमा योग अभ्यास गर्न जरुरी रहेको आज बर्दघाट 4 शिवालय मन्दिरमा आयोजित योग शिविरमा सहभागी वक्ताहरूले बताएका छन्। मानिसको अहिलेको जीवनशैलीका कारण धेरैमा शारीरिक तथा मानसिक समस्या बढ्दै गएको र नसर्ने रोगको जोखिम पनि बढेको हुँदा हरेक मानिसलाई योग अभ्यास अति आवश्यक रहेको उनीहरूको भनाइरहेको थियो।
अष्टाङ्ग नमनासन, यो आठवटा अङ्गले भुइँलाई छुनु पर्यो, आठमा अङ्ग के होला त?
नियमित योगा गर्ने मानिसहरू सुखी र आनन्दित रहने, त्यसैगरी शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि योगागर्न अनिवार्य रहेको उनीहरूको भनाइरहेको थियो।
योग एउटा विज्ञान हो, आफूलाई परिवर्तन गर्न सक्ने एउटा शक्ति छ योगमा। तसर्थ योगमा सम्पूर्ण जोडिरहनुहुनेछ। यो
पसिनामा नडुबाइरहेको अवस्थामा योग गरेर हामीले जीवनलाई परिवर्तन गरिरहेका छौँ।
योगले एउटा योग भन्नु नै एउटा संयोग हो, जोड हो र मानसिक हाम्रो सकारात्मक सोच एउटा अनुशासितहरू पनि बढाउँछ।
बर्दघाट नगरपालिकाको आर्थिक सहयोगमा त्रिनेत्र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको आयोजना र पतञ्जलि योग समिति त्रिनेत्र धाम जिम्रेभारको सहकार्यमा सञ्चालित 5 दिने निशुल्क बृहत योग विज्ञान शिविरमा बोल्दै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले अहिले नगरका 4 क्लस्टरमा मात्र योग शिविर सञ्चालन गरिएकोमा अबको अर्को वर्षबाट एक वडा एक योगा केन्द्र रहने गरी नगरले बजेट विनियोजन गर्ने समेत बताउनु भएको थियो।
योग शिविर हामी सबै अब आगामी वर्ष अहिले 4वटा क्लस्टरमा पुर्याएका छौँ। आगामी वर्ष सबै वडामा एउटा शिविर अनिवार्य सञ्चालन गर्ने गरेर हामी अगाडि बढ्नेछौँ। यहाँको पनि सहयोगको लागि म हार्दिक।
त्रिनेत्र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रका कार्यक्रम संयोजक तथा पतञ्जलि योग समिति त्रिनेत्र धाम जिम्रेभारका अध्यक्ष नरेश पङ्गेनीको अध्यक्षता र नगर प्रमुख श्रेष्ठको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नगर उपप्रमुख रुद्र प्रकाश उपाध्याय, बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपाने, शिवालय मन्दिर व्यवस्थापन समितिका अध्यक्ष देवी पौडेल, पतञ्जलि योग समितिका जिल्ला सचिव लेखनाथ नेउपाने, महिला अध्यक्ष दिलकुमारी कुँवर लगायतको उपस्थिति रहेको थियो।
वनस्पतय शान्ति विश्वदेव शान्ति।